रेशम चौधरी पार्टी एकताका लागि सभाहल पुग्दा नपुग्दै पक्राउ परे।
पार्टी जिन्दाबाद, जनमत पार्टी जिन्दाबाद, चौधरीलाई रिहा गर, पार्टी जिन्दाबाद।
नागरिक उन्मुक्ति र जनमत पार्टीका सयौं नेता कार्यकर्ता बीचबाट प्रहरीले उनलाई सिधै दिल्ली बजार कारागार पुर्यायो।
रेशम चौधरीलाई रिहाई गर, रेशम चौधरीलाई
पार्टी एकताको माहौल एकाएक तनावग्रस्त बन्यो।
पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौं षड्यन्त्रहरू गरिराख्नु भएको थियो, आज त्यही देखियो।
रेशम चौधरीलाई रिहाई गर,
रेशमसँग पार्टी एकता गर्न लागेका सीके राउतले तत्कालै आपत्ति जनाए। उनलाई पक्राउ गर्न अदालतबाट आएको भनिएको पत्र नै विवादमा पर्यो र उनी आजै थुनामुक्त पनि भए।
रेशम चौधरीलाई रिहाई गर।
यो सामान्य पक्राउ होइन, कर्मचारीले त एउटा मोहरा मात्रै बनाइएको बिचराले उहाँले मैले बिचरा मात्रै भन्न सक्छु।
र सबैको प्रश्न थियो, रेशम चौधरीलाई किन एक्कासी पक्राउ गरियो र किन छाडियो? सीके राउतको जनमत पार्टीसँग एकताका लागि प्रज्ञा प्रतिष्ठान पुगेका रेशम चौधरी प्रज्ञा भवन छिर्न नपाउँदै कारागार चलान भए। एकाएक उनी पक्राउ परेर सिधै दिल्ली बजार कारागार पुर्याइएपछि प्रज्ञा भवनमा कोलाहल मचियो। उनी के कारण पक्राउ परे र कारागार पुर्याइए कसैले बुझ्न सकेका थिएनन्। हुन त केही दिन अघि नै पार्टी एकता रोक्नका लागि रेशम चौधरीलाई थुन्ने धम्की आइरहेको जनमत पार्टीका अध्यक्ष सीके राउतले खुलासा गरेका थिए, तर उनको कुरालाई कसैले पनि त्यति गम्भीर रूपमा लिएनन्। नभन्दै उनी पार्टी एकता घोषणाकै दिन पक्राउ परे। रेशमलाई पक्राउ गर्न सर्वोच्चले लेखेको पत्रमा के छ? सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाले आजै प्रहरीलाई फैसला कार्यान्वयनका लागि पत्र पठाएको थियो। त्यही पत्र पश्चात प्रहरीले चौधरीलाई हतार हतार पक्राउ गरी दिल्ली बजार कारागारमा बुझाएको हो। सर्वोच्चको मुद्दा तथा रिट महाशाखाले पठाएको पत्रमा अपराधमा राजनीतिकरण हुने गरी चौधरीलाई राष्ट्रपति मार्फत आम माफी दिइएको भन्दै रिगल भनिने योगराज ढकालको समेतको नजिरको आधारमा उनलाई पक्राउ गर्न भनिएको उल्लेख गरिएको छ। शाखा अधिकृत महिमान सिंहको हस्ताक्षर रहेको उक्त पत्रमा भनिएको छ, प्रस्तुत मुद्दामा वादी नेपाल सरकार, प्रतिवादी कैलाली जिल्ला साबिक दुधौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीको छोरा रेशमलाल चौधरी समेत भएको कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दाहरूमा पाशविक किसिमले 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या गरेको जघन्य भन्दा पनि क्रूर अपराध गरेको ठहर यस अदालतले मिति 2080 जेठ 2 गतेको पाना नम्बर 230 को फैसलाले प्रतिवादी रेशमलाल चौधरीलाई जन्मकैद 20 वर्ष कैद हुने ठहर फैसला भएको अवस्थामा सम्मानित राष्ट्रपति महोदयबाट सर्वोच्च अदालतबाट पूर्णपाठ तयार नभई अपराधीलाई राजनीतिकरण हुने गरी मिति 2080 जेठ 14 मा दिइएको आम माफी यस अदालतको मिति 2080 जेठ 16 मा दर्ता भएको उत्प्रेषण मुद्दामा यस अदालतको पूर्ण इजलासबाट यो आदेशमा फैसलाद्वारा आवश्यक कारबाही हुने नै हुँदा र भारतीय शेर्पा प्रत्याशी राष्ट्रपतिको कार्यालय र रिगल ढकाल समेत भएको मुद्दा 2080 कार्तिक 16 गतेमा फैसला भएको व्याख्या नजिरको समेत अनुसरण गरी न्यायिक कारबाही हुने र सो फैसलापछि श्री कैलाली जिल्ला अदालतबाट पुनः कैदपूर्ति जारी हुने नै हुँदा हाललाई निज प्रतिवादीलाई नियमानुसारको सिधा खर्च दिई कैदमा राख्नुहुन यस अदालतको मिति 2080 जेठ 2 गतेको फैसला अनुसार अनुरोध छ भनी यो पत्रमा लेखिएको छ। यो पत्रमा नेपालगञ्जका रिगल भनिने योगराज ढकालको मुद्दामा सर्वोच्चले 2080 कार्तिक 16 गते सुनाएको फैसला भएको नजिरको समेत अनुसरण गरी न्यायिक कारबाही हुने उल्लेख गरिएको छ। उक्त पत्रले राष्ट्रपतिको कदमको कडा शब्दमा खण्डन समेत गरेको थियो। बीच बजारमा खुँडा प्रहार गरी एकजनाको हत्या गरेका रिगललाई पनि राष्ट्रपतिले आम माफी दिएका थिए। उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट परेपछि सर्वोच्चले रिगललाई फेरि कारागार पठाउने फैसला गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा रेशम चौधरीलाई दिएको आम माफी विरुद्ध कैलाली नरसंहारमा मारिएका प्रहरी अधिकृत केशव बोहराकी श्रीमती शारदा कडायतले रिट दायर गरेकी थिइन्, जुन अहिले पनि विचाराधीन अवस्था छ। उक्त मुद्दा विचाराधीन अवस्थामै रहेको बेला सर्वोच्च अदालतको रिट महाशाखाबाट पुनः उनलाई कारबाही पठाउने पत्र विवादास्पद बनेको छ। सामान्यतया फैसला कार्यान्वयनका लागि रिट महाशाखाले पत्र नपठाउने वरिष्ठ अधिवक्ताहरू बताउँछन्। साथै एउटा मुद्दाको फैसलालाई टेकेर विचाराधीन अवस्थामा रहेका अन्य मुद्दाका व्यक्तिहरूलाई कानुनी कारबाहीका लागि पत्र लेख्नु कानुन सम्मत नभएको भन्दै अहिले विवाद निस्किएको छ। सुरुमा सर्वोच्च अदालतका कर्मचारीले प्रहरी र कारागारलाई लेखेको यो पत्रमा के थियो त्यो हेरौँ।
सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले लेखेको यो पत्र आफैमा हावादारी रहेको पुष्टि भएको छ। कर्मचारी विष्टको सनकका भरमा रेशम चौधरी पक्राउ परे, नागरिक उन्मुक्ति र जनमत पार्टीको एकता स्थगित भयो। चौधरी कारागार पुगेपछि बल्ल सर्वोच्चले कर्मचारीबाट भएको गल्ती सच्यायो। अपराह्न सर्वोच्चले फेरि दिल्ली बजार कारागारलाई अर्को पत्र लेख्दै शाखा अधिकृतले लेखेको पत्र आधिकारिक नभएको भन्दै उक्त पत्र कार्यान्वयन नगर्नु मात्रै भनेन रेशम चौधरीलाई तत्काल छोड्न समेत अनुरोध गर्यो। बरु यसरी पत्र लेख्ने सर्वोच्च अदालतका कर्मचारीमाथि कानुनी बमोजिम कारबाही सुरु भएको जानकारी गरायो। अहिले उनी प्रहरी हिरासतमा छन्। को हुन् यसरी पत्र लेख्ने सर्वोच्च अदालतका कर्मचारी? विवादित पात्र महिमान सिंह विष्ट। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्ट पटक पटक विवादमा आइरहने पात्र हुन्। उनी सिन्धुपाल्चोकमा गाविस सचिव हुँदादेखि नै विवादमा आएका पात्र हुन् भने नुवाकोटमा श्रेष्ठदार हुँदा र कञ्चनपुरमा तहसिलदार हुँदा समेत उनी विवादमा आएका थिए। विष्टले विभिन्न कालखण्डमा गरेका केही विवादित घटनाहरू यस्ता छन्। गाविस अध्यक्षलाई सरुवाको धम्की। सर्वोच्च अदालतको सेवामा प्रवेश गर्नु अघि विष्ट नायब सुब्बाका रूपमा सिन्धुपाल्चोकको एक गाउँ विकास समितिमा गाविस सचिवका रूपमा रहेका थिए। गाविस सचिव रहँदा नै सोही गाविसका अध्यक्षसँग उनको विवाद भयो। विवाद बढेपछि विष्टले गाविस अध्यक्षलाई नै सरुवा गरिदिन्छु भनेर धम्की दिएको चर्चा समेत सर्वोच्चमा अहिले पनि चलिरहेको छ। पछि ती गाविस अध्यक्ष डराएर सरुवा गराउन मिल्छ र भन्दै जिल्ला विकास समितिको कार्यालयमा समेत पुगेका थिए। सिन्धुपाल्चोकमा मात्र होइन, विष्ट नुवाकोटमा हुँदा समेत न्यायाधीश र कर्मचारीको विवादमा मुछिएका थिए। आफू बिहानै कार्यालयमा आउने भएकाले अन्य कर्मचारी पनि कार्यालय समय अगावै कार्यालयमा आउनुपर्ने भन्दै धम्काउन थालेपछि पुराना कर्मचारीले राजीनामा समेत दिएको चर्चा हुने गरेको छ। त्यसबाहेक तत्कालीन जिल्ला न्यायाधीश लोकजङ शाहसँग समेत विवादमा मुछिएका थिए। सेवाग्राही महिलालाई न्यायाधीश आफैले फोन सम्पर्क गरी मुद्दा जिताइदिन्छु भनी यौन सम्पर्क गर्न बोलाएको भन्दै विष्टले उजुरी गरेका थिए भने पैसा खाएर मुद्दाको जित हार गराएको आरोप समेत विष्टले लगाएका थिए। न्यायाधीश र अन्य कर्मचारीसँग नै विवाद बढेपछि सर्वोच्च अदालतले विष्टको सरुवा गराएको थियो। कञ्चनपुरमा समेत लफडा, त्यसपछि सर्वोच्च तानिए। नायब सुब्बाबाट शाखा अधिकृत भई नुवाकोटमा श्रेष्ठदार बनेका विष्ट पछि कञ्चनपुर जिल्लामा तहसिलदार बनेर गएका थिए। 2 वर्ष अगाडि उनी कञ्चनपुरमा तहसिलदार भन्दा श्रेष्ठदार बिदामा रहेको समयमा निमित्त श्रेष्ठदार रहेका थिए। सोही समयमा एक कानुन व्यवसायीले ल्याएको निवेदन दरपीट गरेपछि उनी फेरि विवादमा तानिएका थिए। कञ्चनपुर जिल्ला अदालत बारले विष्टको सम्बन्धमा विज्ञप्ति नै निकालेर विरोध गरेपछि सर्वोच्च अदालतले विष्टलाई कञ्चनपुरबाट तानेर सर्वोच्च अदालतमा काजमा राखेको थियो। तर बुधबार फेरि उनी विष्टले अर्को काण्ड गरे। हुन त उनको सामाजिक सञ्जाल हेर्दा उनले विभिन्न राजनीतिक दलका नेतादेखि न्यायालयकै न्यायाधीश तथा कानुन व्यवसायहरूका विरुद्धमा समेत आलोचना गरी लेख्ने गरेको देखिन्छ। सर्वोच्च अदालत प्रशासन र आफ्नै महाशाखा प्रमुखसँग समेत समन्वय नगरी विष्टले रेशमलाल चौधरीलाई पक्राउ गर्न पत्र लेखेपछि उनी फेरि विवादमा आएका छन्। तर यसपटकको विवाद सामान्य विवाद नभएर जटिल प्रकृतिको विवाद रहेको र क्षेत्राधिकार नाघेको कारण उनीमाथि कारवाही गर्न सुरु भएको छ। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा उनले रेशम चौधरीलाई थुनामा राख्न भन्दै पत्र मात्रै काटेनन्, राष्ट्रपतिले अपराधको राजनीतिकरण गरेको आरोप समेत लगाए। अनि कैलाली जिल्ला अदालतबाट कैद पुर्जी आउँदै गर्छ, अहिले चाहिँ थुनामा राख्न भन्दै पत्र लेखेपछि उनीमाथि नै छानबिन र कारवाही सुरु भएको छ। के हो टिकापुर नरसंहार? रेशम चौधरी 2072 साल भदौ 7 गते टिकापुरमा घटेको नरसंहार प्रकरणमा पक्राउ परेका थिए। 2072 सालमा देशभर संविधान निर्माणको माहौल तातिएको थियो। 2072 भदौमा सुदूरपश्चिम थरुहट र अखण्ड सुदूरपश्चिमको नाममा आन्दोलन चर्किरहेको थियो। थारू समुदायले पनि कैलाली र कञ्चनपुर मिलाएर थरुहट प्रदेश बनाउनु पर्ने माग राख्दै आन्दोलन चर्काइराखेका थिए। सोही क्रममा 2072 साल भदौ 7 गते थारू समुदायले कैलालीको टिकापुर स्थित सरकारी कार्यालयमा थरुवान प्रदेशको बोर्ड टाँस्न खोजेका थिए। बोर्ड टाँस्न खोज्ने थारू समुदाय र अखण्ड सुदूरपश्चिम पक्षधर बीच तनाव चुलिएको थियो। सो विवादबारे जानकारी पाएपछि सेती अञ्चल प्रहरी कार्यालयका तत्कालीन एसएसपी लक्ष्मण नेउपाने सहितको टोली सुरक्षाका लागि घटनास्थलमा तैनात भएको थियो। दुवै पक्ष उग्र, त्यसमा पनि थारू समुदायको उत्तेजित भिडलाई प्रहरीले रोक्न सकेन। सुरक्षाका लागि पुगेको प्रहरी नै कमजोर देखिएपछि थारू समुदायका आन्दोलनकारीहरूले प्रहरीमाथि आक्रमण गरेका थिए। आन्दोलनकारीले प्रहरीको टोलीमाथि तरबार, भाला र अन्य घरेलु हतियारले आक्रमण गरेका थिए। आक्रमणमा परी एसएसपी लक्ष्मण नेउपाने सहित प्रहरी निरीक्षक बलराम विष्ट, केशव बोहरा, हवलदार लक्ष्मण खड्का, प्रहरी जवान लोकेन्द्र चन्द, सशस्त्र प्रहरीका वरिष्ठ हवलदार ललित साउदी, जवान राम बिहारी चौधरी र 2 वर्षीय बालक टेकबहादुर साउदको ज्यान गएको थियो। उक्त घटना पश्चात सो प्रकरणका मुख्य योजनाकारका रूपमा रहेका रेशम चौधरी लामो समय भारतमा लुकेर बसे। घटनापछि रेशम चौधरीलाई मुख्य योजनाकार बनाइयो।
त्यसपछि उनी लामो समयसम्म भूमिगत भए पनि 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिए। उम्मेदवारी मात्रै दिएनन्, उनी भारी मतले विजय समेत भए। सो समयमा फरार प्रतिवादीका रूपमा रहेका उनले 2075 फागुन 14 गते जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरे। उनले आत्मसमर्पण गरेको 8 दिन पश्चात अर्थात् 2075 फागुन 22 गते जिल्ला अदालत कैलालीले उनीसहित 11 जनालाई जन्मकैदको सजाय सुनायो। जिल्लाको फैसला विरुद्ध उच्च अदालत दिपायल पुगेका रेशमलाई उच्च अदालतले समेत जिल्लाकै फैसला सदर गरिदियो, अर्थात् जन्मकैदको फैसला फेरि सदर गर्यो। न्यायाधीशद्वय टेकनारायण कुमारी र सीताराम मण्डलको संयुक्त इजलासले 2077 पुस 3 गते रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला गरेको थियो। जिल्ला र उच्च अदालतबाट जन्मकैदको फैसला सुनाइएका रेशमलाल चौधरी सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले पनि 2080 जेठ 2 गते टिकापुर घटनामा रेशम चौधरीकै नेतृत्वमा भएको ठहर गर्दै उच्च अदालतकै फैसला पनि सदर गरिदियो। यो समयसम्म पनि चौधरी कारागारमै थिए। तर तिनी तहका अदालतले टिकापुर घटना केवल हत्या वा कर्तव्य ज्यान मात्र नभई नरसंहार भनेर जन्मकैदको फैसला गर्दा गर्दै सरकारले रेशम चौधरीलाई आम माफी दियो। गणतन्त्र दिवसको अवसर पारेर 2080 जेठ 15 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको कैद माफ गरिदिएका थिए। सरकारको निर्णय विरुद्ध भोलिपल्ट अर्थात् जेठ 16 गते कैलाली नरसंहारमा मारिएका प्रहरी अधिकृत केशव बोहराकी श्रीमती शारदा कडायतले सर्वोच्चमा रिट दायर गरेकी थिइन्, जुन मुद्दा अझै पनि अदालतमा विचाराधीन नै रहेको छ।